जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने तुरुन्तै च्यानललाई सब्सक्राइब गरिहाल्नु, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, आज म तपाईँलाई बताउने छु, पवित्र आत्मा तपाईँको चाबी हुनुहुन्छ। हालेलुया। अब पवित्र आत्मा हाम्रो चाबी हुनुहुन्छ भन्दैमा पवित्र आत्मालाई हामीले युज गर्ने होइन, तर यहाँनिर चाहिँ पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ भन्न मात्रै खोजे हो। त अलिकति टपिक, टाइटल, शीर्षक त्यस्तो बनाएको ताकि तपाईँ हेर्नको लागि चाहिँ भनौँ न, अब आकर्षित हुनको लागि भनौँ न, एक किसिमले पवित्र आत्मा हाम्रो चाबी हुनुहुन्छ अथवा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ भनेर जब हाम्रो माइन्डमा हिट गर्छ नि त्यो कुराले, अनि यो कुराले चाहिँ परमेश्वरको कामलाई जनाइरहेको हुन्छ है। त्यो कारणले पवित्र आत्मा हाम्रो चाबी हुनुहुन्छ भन्ने विषयमा आज हामी अलिकति हेर्नेछौँ। पवित्र आत्मा हाम्रो चाबी हुनुहुन्छ भन्दैमा हामीले पवित्र आत्मालाई युज गर्ने भन्न खोजेको होइन, तर पवित्र आत्माले हामीलाई सहायता चाहिँ गर्नुहुन्छ है ढोका खोल्नको लागि भनेको। जस्तै एउटा ढोका खोल्नलाई चाबीको जरुरत पर्छ, त्यसरी नै पवित्र आत्माले पनि हामीलाई एज अ चाबीको रूपमा उहाँले काम गर्नुहुन्छ अनि ढोकाहरू खोल्नुहुन्छ भन्न खोजेको है। तपाईँको जीवनमा आज कतिपटक सोचे जस्तो नभइरहेको होला है, तर पवित्र आत्मा चाहिँ वास्तवमा तपाईँको चाबी हुनुहुन्छ। एउटा मोबाइल छ मानिलिनुहोस्, एउटा मोबाइलमा चाहिँ लक छ। अब त्यो लक खोल्न पऱ्यो भने पासवर्ड चाहिरहेको हुन्छ। त्यो पासवर्ड चाहिँ वास्तवमा चाबी भइरहेको हुन्छ क्या। जब त्यो पासवर्ड हामीले हानिन्छ अनि बल्ल त्यो मोबाइल चाहिँ खोलिन्छ मेरो प्रियहरू, हो कि होइन? त्यसरी नै आज परमेश्वरले पनि तपाईँको जीवनमा काम गर्छ। अब त्यो एउटा मोबाइल छ, त्यो मोबाइलको पासवर्ड तपाईँले जान्नु भएन, खोल्न सक्नु भएन भने त्यो मोबाइल तपाईँको लागि केही पनि कामै हुँदैन। जबसम्म तपाईँले चाबी पाउनुहुन्न, पासवर्ड पाउनुहुन्न। जब तपाईँले पासवर्ड पाउनुहुन्छ, तपाईँले हान्नुहुन्छ, त्यसपछि मात्र त्यो मोबाइलले तपाईँको जे पनि तपाईँको छ काम त्यसले गरिरहेको हुन्छ। मैले भन्न खोजेको यहाँनिर परमेश्वर पनि सेम त्यही हो। परमेश्वर तपाईँको जीवनमा नआइन्जेलसम्म तपाईँको जीवनमा काम हुन्न। मैले भन्न खोजेको पवित्र आत्मा तपाईँको जीवनमा नआइन्जेलसम्म तपाईँको जीवनमा काम हुन्न। पवित्र आत्मा नपाइन्जेलसम्म तपाईँले सहायता पाउनुहुन्न। पवित्र आत्मा नपाइन्जेलसम्म तपाईँले चाहिँ परमेश्वरलाई उ गर्न सक्नुहुन्न। त्यही कारणले पवित्र आत्मा तपाईँले पाउन जरुरी छ। आज पवित्र आत्मा बिना तपाईँ केही पनि गर्न सक्नुहुन्न। पवित्र आत्मा तपाईँको सल्लाहकार हो। तपाईँले पवित्र आत्मा पाउन एकदमै जरुरी छ। अनि जब तपाईँले पवित्र आत्मा पाउनुहुन्छ, परमेश्वरले तपाईँलाई डोराउनुहुन्छ नि, तपाईँ पवित्र आत्मासँग बोल्न पनि जरुरी हुन्छ। धेरै जस्तो व्यक्तिले गल्ती यहीँ गर्छ, पवित्र आत्मा पाउने तर पवित्र आत्मालाई वास्ता नगर्ने है। तपाईँ प्रार्थना गर्दै गर्दा पवित्र आत्मासँग बिहान बिहान गुड मर्निङ भन्ने, बोल्ने है, जय मसीह पवित्र आत्मा भन्ने, ल पवित्र आत्मा आज यसरी जाँदैछौँ, मलाई सहायता गर्नुहोस् है भन्ने, अनि हरेक कुरा तपाईँले भन्ने, सेयर गर्ने, बेला बेला बोलिराख्ने, पवित्र आत्मा भन्ने गरी तपाईँ राख्नुपर्छ। तपाईँको वरिपरि तपाईँको शरीर नै पवित्र आत्माको मन्दिर हो, यानि कि तपाईँभित्र हुनुहुन्छ पवित्र आत्मा, तपाईँसँग हुनुहुन्छ पवित्र आत्मा, तपाईँको वरिपरि हिँड्नुहुन्छ पवित्र आत्मा, तपाईँको माथि हुनुहुन्छ पवित्र आत्मा, र पनि तपाईँले वास्ता गर्नुहुन्न, आफ्नै सुरमा जिउनुहुन्छ भने पवित्र आत्माले पनि कसरी काम गर्ने है। जस्तै एउटा व्यक्ति छ, त्यो व्यक्तिले आएर अब तपाईँलाई चाहिँ सहायता गर्छ। तपाईँले भाँडा माझ्न लागेको बेला तपाईँलाई पहल दिने होइन, अनि तपाईँले बढाउन लागेको बेला चाहिँ उसले पोछो लगाइदिने, तपाईँले खाना बनाउने बेला तरकारी सरकारी जम्मै काटिदिने, हरेक दिन हेल्प गरेर आउँछ। तर तपाईँ त्योसँग बोल्दै बोल्नु भएन, चुप लाएर बस्नुभयो भने उसलाई पनि रिस उठ्छ, हो कि होइन? मैले यसलाई यत्रो यत्रो सहायता गर्छु, किन मसँग बोल्दैन भनेर। त्यही कारणले त्यही हो सेम, पवित्र आत्मासँग पनि हामी बोल्नुपर्ने हुन्छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुभयो, ल पवित्र आत्मा धन्यवाद, यो बाटो हिँडाउनु भयो ल धन्यवाद, त्यो गर्नुभयो ल धन्यवाद, यो गर्नुभयो ल धन्यवाद भनेर पवित्र आत्मालाई हामीले धन्यवाद दिन, उहाँसँग बोल्न, उहाँलाई गुड मर्निङ भन्न, उहाँलाई जय मसीह भन्न है हामीले पर्छ, हामीले गर्नुपर्छ। जब हामीले गर्छौँ पवित्र आत्मा हामीसँगै हुनुहुन्छ, झन् बढी गहिरो हुनुहुन्छ। अनि यो काम जब हामीले गर्छौँ पवित्र आत्मालाई निभाउने काम गर्दैनौँ, पवित्र आत्मालाई खुसी गर्ने काम गर्छौँ। अनि जब तपाईँ गलत काम गर्न जानुहुन्छ, पाप गर्न जानुहुन्छ, त्यहाँनिर पवित्र आत्माले रोक्नुहुन्छ। होइ यो गलत हो है, यो नगर, यो तैँले गर्न हुन्न है, एकदम गलत हो है छोरा, यसमा तैँले हात नहाल, तैँले यस्तो नगर, तैँले उस्तो नगर, तेरो यो तेरो त्यो फलानु ढिस्कानु भनेर पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ है। पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ, उहाँले तपाईँलाई डोराउनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ सही बाटोमा हिँडाउनुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ, तपाईँ डराउनु भएन। पवित्र आत्मा मसँग हुनुहुन्छ भनेर अगाडि बढ्नु पऱ्यो, किनभने तपाईँको शरीर नै पवित्र आत्माको मन्दिर हो। अब तपाईँले पवित्र आत्माको मन्दिरमा शरीरमा नचाहिने कुराहरू अब रक्सी खाने, चुरोट खाने, गाँजा खाने है, फलानु ढिस्कानु खाने, अनि त्यसपछि गाली गलौची गर्ने, जे मुहाए त्यही बोल्ने, रिसाउने, झुट बोल्ने, घमण्ड गर्ने, नचाहिने काम गर्ने गर्नु हो भने तपाईँको शरीरमा पवित्र आत्मा कसरी बास गर्ने? कुनै पनि फोहोर ठाउँमा तपाईँ बस्नुहुन्छ र बस्नु। जस्तै मानिलिनु तपाईँको घर कचडा छ, पुरै किचन गनाइरहेको छ, पुरै टोयलेट गनाइरहेको छ, लास्टै भएको छ, तपाईँ त घरमा बस्न सक्नुहुन्न, निस्किनुहुन्छ बाहिर, है सफा गर्नु पऱ्यो, सफा गर्नुहुन्छ है। सफा गर्न जरुरी छ। जब तपाईँले सफा गर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। जब तपाईँले सफा गर्नुहुन्छ, आफ्नो शरीरलाई, मन्दिरलाई पवित्र बनाउनुहुन्छ, पवित्र आत्मा त्यहाँ वास गरेर तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। किनभने पवित्र आत्मा एकदमै प्रेमिलो हुनुहुन्छ। उहाँ एकदमै एकदमै प्रेमिलो, तपाईँलाई माया गर्ने, तपाईँलाई प्रेम गर्ने, तपाईँसँग रहने उहाँ हुनुहुन्छ मेरो प्रियहरू। त्यही कारणले तपाईँ चाहिँ प्रार्थना गर्दा पवित्र आत्मासँग बोल्नुपर्ने हुन्छ। पवित्र आत्मा, तपाईँले मलाई सहायता गर्नुभएको छ, म तपाईँलाई धेरै धन्यवाद दिन्छु पवित्र आत्मा। ओ प्रभु, तपाईँले मलाई पवित्र आत्मा पठाउनु भएको छ प्रभु, प्रभुको आत्मालाई प्रभु भनेर प्रभु धन्यवाद दिने। अनि एउटा कुरा तपाईँले याद राख्नु, दोस्रो कोरिन्थी 3:16-17 भन्छ, जुन ठाउँमा प्रभुको आत्मा हुन्छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ अरे। आमेन, हालेलुया। यसको मतलब जब परमेश्वर हामीसँग हुनुहुन्छ नि, हामी स्वतन्त्र हुन्छौँ, फ्री हुन्छौँ। उहाँको आत्मा हामीसँग भयो भने, यानि कि पवित्र आत्मा है। पवित्र आत्माको विरोधमा कुनै पाप गर्नुहुन्न हामीले। पवित्र आत्माको विरोधमा पाप गरेर उहाँलाई निराश तुल्याउनुहुन्न। पवित्र आत्मालाई निभाउने काम गर्नुहुन्न। पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्छ। पवित्र आत्मालाई तपाईँले चाहिँ सिरियसली लिनु पऱ्यो। पवित्र आत्मा तपाईँको चाबी हो नि त, तपाईँको द्वार खोल्नुहुन्छ उहाँले। तपाईँ प्रार्थना गर्नु पऱ्यो। तपाईँ चाहिँ जब अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माले बिन्ती गर्नुहुन्छ परमेश्वरसँग, तपाईँको द्वारहरू खोल्नुहुन्छ, तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ। पवित्र आत्माले डोराउनुहुन्छ, तपाईँलाई हिँडाउनुहुन्छ, सही बाटोमा चलाउनुहुन्छ, तपाईँलाई सल्लाह दिनुहुन्छ, यो गलत हो, यो सही हो भनेर परमेश्वरको वचनलाई याद गराउनुहुन्छ। तपाईँ परमेश्वरको वचनलाई याद दिलाउनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनलाई बनाउनुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। त्यही कारणले पवित्र आत्मालाई तपाईँले चाहिँ महिमा दिनुपर्छ, बोल्नुपर्छ। उहाँ तपाईँको एउटा चाबी हो है, तपाईँको आशिष खोल्ने चाबी, तपाईँको ढोका खोल्ने चाबी, तपाईँलाई चाहिँ हर कुरामा सहायता गर्ने चाबी पवित्र आत्मा हो। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। प्रार्थना गर्नुहोस् उहाँलाई, बोल्नुहोस् उहाँसँग, प्रभुको नजिक जानुहोस्। पवित्र आत्माको फलहरू तपाईँलाई थाहा छँदैछ, वरदानहरू थाहा छँदैछ, हो कि होइन? परमेश्वरले कस्तो कस्तो काम गर्नुहुन्छ। जति पनि तपाईँले हेर्नुहुन्छ नि यो नयाँ करारमा प्रेरितको पुस्तकमा जे पनि काम भएको छ नि, प्रभुको कामहरू चाहिँ जम्मै पवित्र आत्माले गर्नुभएको। तपाईँले हेर्नुभयो भने पत्रुसलाई भयो, अनि यता के अरे यो पवित्र आत्माको कामहरू थुप्रै ठाउँमा भएको छ। कर्नेलियसलाई दर्शन दिएर अनि पवित्र आत्मा त्यहाँ ओर्लिनु भएको कुराहरू छ। तपाईँले हेर्नुभयो भने थुप्रै ठाउँमा पवित्र आत्मा त्यहाँनिर आउँदा भूकम्प गएको कुराहरू छन्। पवित्र आत्मा त्यहाँ आउँदा थुप्रै परमेश्वरको शक्तिशाली काम भएको कुरा छ। थुप्रै ठाउँमा पवित्र आत्माको काम भइरहेको छ। पावलको शरीरबाट छुवाएर लएर कुनै दुष्ट आत्मामाथि हाल्यो भने, बिमारीमाथि हाल्यो भने बिमारी निको हुन्थ्यो अरे, चङ्गाई हुन्थ्यो अरे, छुटकारा हुन्थ्यो। त्यो पनि पवित्र आत्माले गरेको काम हो मेरो प्रियहरू। हालेलुया, हालेलुया। त्यो कारणले पवित्र आत्मामाथि विश्वास गर्ने, पवित्र आत्मा तपाईँको लागि एउटा चाबी हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ क्या गेट खोल्नमा, आमेन, द्वारहरू खोल्नमा। त्यो कारणले पवित्र आत्मामा तपाईँ चाहिँ अब उहाँसँग बोल्ने, उहाँलाई चाहिँ उ गर्ने, वास्ता गर्ने काम चाहिँ तपाईँले गर्नुपर्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने शनिबार बिहान 10 बजे आउन सक्नुहुन्छ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरू यदि कोही सहायता गर्ने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ। प्रभुको भवनको लागि आफ्नो दशांश, आफ्नो भेटी पठाएर, अथवा प्रभुको भवनको लागि तपाईँले चाहिँ चर्च भवनको लागि, जमिनको लागि, प्रभुको लागि नै बिउ छर्न सक्नुहुन्छ। जब प्रभुको राज्यको लागि तपाईँले बिउ छर्नुहुन्छ, कटनी हुन्छ। तपाईँले एउटा कुरा याद राख्नु, तपाईँले यदि जमिनमा गएर घिराम्लो छर्नुभयो भने घिराम्लो नै कटनी हुने हो, अथवा तपाईँले धान रोप्नु भने धान नै कटनी हुने हो, तपाईँले दाल रोपे दाल नै कटनी हुने हो। त्यही कारणले आर्थिकमा आशिषित हुनु छ भने तपाईँले आर्थिकमै बिउ रोप्नुपर्ने हुन्छ। तपाईँको ऋण छ, तपाईँको चाहिँ पैसाहरू फँसेका छन् भने तपाईँले आर्थिकमा बिउ रोपेर प्रभु ल मेरो जीवनमा तपाईँले काम गर्नुपर्छ है भनेर तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ मेरो प्रियहरू, ताकि परमेश्वरले तपाईँको द्वारहरू खोल्न सक्नुभएको होस्। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्। तपाईँ यदि हामीलाई सहायता गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा नम्बर छ, वाट्सएप नम्बर, त्यही फोन नम्बर पनि त्यही हो। डाइरेक्ट त्यसमा फोन गरेर पनि तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ, अथवा वाट्सएपमा हामीलाई मेसेज अथवा भोइस छोडेर पनि तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँ आफ्नो बिमारी भएको स्थानमा हात राख्न सक्नुहुन्छ। म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, जसले मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु प्रभु, त्यहाँ भएको बिमारी निस्केर जाउन्। शाखा राबा मामान्दा राबा, जाओ जाओ, हरेक बिमारीहरू जाओ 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 जाओ, यीशु नाममा भाग।
कुनै अधिकार छैन। येशूको नाममा हुकुम गर्छु निस्केर जानको लागि। येशूले आफ्नो रगत बगाएर मोल तिरेर छुडाउनु भएको छ। आफ्नो शरीरमा 39 कोर्रा खाएर ओ हामीहरूलाई निको बनाउनु भएको छ। बिमारी भाग, येशूको नाममा हुकुम गर्छु। ओ परमेश्वरले आफ्नो वचन पठाएर हामीलाई निको पार्नु भएको छ। भजन सङ्ग्रह 107:20 पदमा भाग, म मेरो प्रजालाई फेरि निको पार्नेछु। यर्मिया 33:6 प्रभुले भन्नुहुन्छ, जाओ हरेक बिमारीहरू हुकुम गर्छु आज निस्केर जानको लागि। Out in Jesus name, out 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 out, जाओ जाओ जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ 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 जाओ, हरेक समस्याको पहाडहरू ढलिजा, हरेक बिमारीहरू जाओ, फायर आउट, गेट आउट, भाग, निस्की, कुनै अधिकार छैन तिमीहरूको, जाओ इन जिजस नेममा प्रार्थना गर्छु येशूको नाममा। आजै हरेक बिमारीहरू भस्म भइजाउन् येशूको नाउँमा। सुगर बिमारी भाग येशूको नाउँमा, ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा, थाइरोइडको बिमारी जाओ येशूको नाममा, कोलेस्ट्रोलको बिमारी जाओ येशूको नाममा, ओ काम्ने ढल्ने मिर्गी बिमारीहरू भाग येशूको नाममा, छारे बिमारी भाग येशूको नाममा, डिप्रेसन जाओ येशूको नाममा, पागलपन्थीको आत्मा जाओ येशूको नाममा। यसै समय पाठेघरमा भएको समस्या, ओ पत्थरीका बिमारीहरू जाओ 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 येशूको नाममा, पित्तथैलीमा भएको समस्या भाग येशूको नाममा हुकुम गर्छु आज म जानको लागि। इन जिजस नेम जाओ, आउट, निस्कियो, आउट येशूको नाउँमा हुकुम गर्छु आज। ओ हरेक पिनासका बिमारी जाओ, पाइल्स बिमारी जाओ येशूको नाममा, येशूको नाममा। एपेन्डिक्सका बिमारीहरू भाग येशूको नाममा, क्यान्सर बिमारी जाओ येशूको नाममा। व्हिलचेयरमा छन्, ओ बेडमा छन्, उठेर हिँड्नुन् येशूको नाममा। हातखुट्टा चल्दैन, चल्न सुरु होस् येशूको नाउँमा। ओ येशूको नाममा ढाडहरू भाँचेको छ, आज हड्डी जोडियोस् फ्री येशूको नाममा, भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। हर प्यारालाइसिस बिमारी भाग येशूको नाममा। नसाहरू सुकेको छ, खप्टिएको छ, काम गरिरहेको छैन, च्यापिएको छ, फ्री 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 येशूको नाममा। दुष्ट आत्मा भाग, तेरो कुनै अधिकार छैन, दुष्ट आत्माले ग्रसित छन् आज, छुटकारा होस् येशू मसीहको सामर्थ्य नाममा। कपाल झर्ने समस्या जाओ येशूको नाममा। माइग्रेनको बिमारी भाग येशूको नाउँमा। आँखा नदेख्ने, ओ जलबिन्दु, कालो मोतीबिन्दु, सेतो मोतीबिन्दु जे पनि छ, आँखाका नसाहरू सुकेका छन्, ओ रक्त न हरेक बिमारीहरू जाओ, आँखा सम्बन्धी हरेक बिमारीहरू भस्म हुने आज्ञा गर्छु, ज्योति फर्केर आइज, देख्न सक्ने भइजाउन् येशूको नाममा। कानले सुन्न सक्ने भइजाउन्, ओ कानका बिमारी भाग येशूको नाममा। गुङ्गोपनको आत्मा छोड भाग, बोल्न सक्ने भइजाउन् येशूको नाममा। टन्सिलको बिमारी, घाँटीको बिमारी छोड भाग येशूको नाममा। ज्वरो रुवा खोकीहरू जाओ जाओ, हर भाइरसहरू जाओ येशूको नाममा। निमोनियाका बिमारी भाग येशूको नाममा। डेङ्गु मलेरिया भाग भाग भाग, निस्की, तेरो अधिकार छैन कुनै, येशूको रगत लाउँछु। ओ परमेश्वरले आफ्नो कोराको चोटले निको पारिसक्नु भएको छ। ओ प्रभुले भन्नुभयो, साँच्चै प्रभु तपाईँले आफ्नो कोराको चोटले निको पार्नु भएको छ येशूको नाममा। बिमारी जा, ओ जन्डिसका बिमारी, टाइफोइडको बिमारी भाग येशूको नाममा। ओ यसै समय सपना नराम्रो देख्ने, ओ एङ्जाइटीका बिमारी जाओ, रातभरि ऐठन हुने भाग, ऐठन गराउने दुष्ट आत्मा, पागलपन्थीको आत्मा भाग, दिमागले काम गर्न सुरु होस् मेरो परमेश्वरमा प्रार्थना गर्छु। मुटुको बिमारी भाग येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। ब्रेस्ट क्यान्सर जाओ, ब्रेन ट्युमर जाओ येशूको नाउँमा। ओ एचआइभी बिमारी भाग येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। गुप्त अङ्गमयको बिमारी जाओ येशूको नाममा। मृगौलाले काम गरेको छैन, काम गर्न सुरु होस् मृगौलाले येशूको नाममा। फोक्सोको इन्फेक्सन भाग येशूको नाममा। मुटुको बिमारी भाग येशूको नाममा। हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी भाग येशूको नाममा। यसै समय हुकुम गर्छु, जाओ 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 इन जिजस नेम, जाओ इन जिजस नेम, जाओ इन जिजस नेम। यसै समय प्रार्थना गर्छु मेरो प्रभु, कपाल झर्ने समस्या, ओ काम्ने ढल्ने छारे बिमारी सबै आउट यीशुको नाममा, आउट यीशुको नाममा, जाओ यीशुको नाममा, जाओ। रेखा रागा ना राबा यामा साखा ना खोरी मान्दे रेबे सोखो रोबो फायरले डढ्ने हुकुम गर्छु हरेक बिमारीहरू जाओ इन जिजस नेम। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ यसै समय तपाईँको छुटकारा एन्ट्री गरोस् राइट now. ओ यसै समय देश विदेश जाने द्वारहरू खुलोस्, भिजा लागेर राम्रो ठाउँमा राम्रो कामकाज भएको ठाउँमा पुग्नु, टिकट आओस्, ब्लेस येशू नाममा जान सकुन् इन जिजस नेम। ओ आर्थिक सम्बन्धी बन्धन तोड्छु, श्रापहरूलाई तोड्छु, आउट येशूको नाममा। हो बिजनेस व्यापार व्यवसाय गरेका छन्, चलिरहेको छैन, चल्न सुरु हुँदैछ अब, घोषणा गर्छु येशूको नाममा। ओ यसै समय जबहरूको लागि एप्लाई गरेका छन्, ओ जबहरू मिल्न सकोस् येशूको नाममा, प्रमोसन होस् जबमा, स्यालेरीहरू तलबहरू बढ्न सकोस् येशूको नाममा, बढोस् आजै इन जिजस नेममा प्रार्थना गर्छु मेरो प्रभु। ओ हरेक कामकाजमा सहायता गर्नु तपाईँको छोराछोरीहरूलाई, फँसेको पैसा आउन सकोस् मेरो परमेश्वर, आजै द्वारहरू खोल्नुहोस्, ऋणहरू क्लियर होस् मेरो परमेश्वर, आजै येशू नासरीको नाममा द्वार खोल्नुहोस् प्रभु। Be free in Jesus name. Oh, I command every kind of devil to leave their body in Jesus name. छोडेर जा, भाग येशूको नाममा गर्भ बन्द छ, खुली जा, बन्द गर्भ छोराछोरी पाउन सकुन् प्रभु, ब्लेस गर्छु। ओ गुप्ताङ्गको बिमारी भाग, महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने समस्या जाओ, ग्यास्ट्रिकको समस्या जाओ येशूको नाउँमा। अल्सरको बिमारी भाग येशू ख्रीष्टको सामर्थ्य नाउँमा। ओ महिनावारी हुँदा बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। ओ हरेक बिमारीहरू जाओ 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 येशूको नाममा। ओ बुढाबुढीमा झगडा हुन्छ, ओ झगडा खतम होस्, प्रेम आओस्, एक दुसरालाई कन्ट्याक्ट गरून्, बोल्न सकुन् प्रभु, प्रेम आओस् बुढाबुढीमा। ओ बुढाबुढीमा एक दुसरामा प्रेम आउने येशूको नाममा प्रार्थना गर्छु। ओ नसामा डुबाउने गाँजा, चुरोट, रक्सी, ड्रग्समा, ओ विभिन्न किसिमका नसामा डुबाउने भाग, गन्दी आत्मा भाग, निस्की जा जा जा, निस्की, छोड, निस्की, भाग, fire out, get out in Jesus name. प्रार्थना गर्छु येशूको नाममा पूर्ण रूपमा छुटकारा। रे गा डा राबा यामा सो निखाला रामन्दा ला राबा शाखारा फायर येशू मसीहको सामर्थ्य नाममा प्रभु म प्रार्थना गर्छु तपाईँले छुटकारा दिँदै हुनुहुन्छ, तपाईँको छोराछोरीहरूलाई पूर्ण रूपमा फ्री गर्दै हुनुहुन्छ इन जिजस नेम। ओ मेरो परमेश्वर म प्रार्थना गर्छु आजै टोटल्ली छुटकारा छुटकारा होस् इन जिजस नेम। येशूको नाममा म प्रार्थना गर्छु फ्री फ्री येशूको नाउँमा। हरेक शैतानको योजना भस्म हुने आज्ञा गर्छु। ओ जे पनि छ स्किन इन्फेक्सनहरू जाओ, स्किन एलर्जी जाओ, फेसमा भएको दाग धब्बाहरू पिम्पल्सहरू भाग येशूको नाउँमा। ओ शरीरमा पिलोहरू आएको छ भाग येशूको नाममा। पसिना गराउने बिमारी भाग येशूको नाममा। छोराछोरीमा अटेरीपनको आत्मा छ भाग, घमण्डको आत्मा भाग, रिस डाहाका आत्मा, झुट बोल्ने आत्मा भाग येशूको नाउँमा। आजै मोबाइल मात्रै चलाउने, गेम खेल्ने जाओ येशूको नाममा। छुटकारा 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 येशू ख्रीष्टको सामर्थ्य नाउँमा छुटकारा होस्। हरेक बन्धनहरू तोड्छु यिनीहरूको लाइफबाट येशूको नाममा। पिआर ग्रिन कार्डहरू बन्न सकोस् प्रभु। ओ द्वारहरू खोल्नुहोस्, लाइसेन्सहरू बन्न सकोस् प्रभु, द्वारहरू खोल्नुहोस्। घर जग्गा जमिन बेच्न खोजेका छन्, गाडीहरू बेच्न खोजेका छन्, लिन खोजेका छन्, द्वार खोल्नुहोस् मेरो प्रभु। फ्री येशूको नाममा। ला इलाज बिमारी, उपचार नभएको बिमारी आज येशूको नाममा निको भएर गवाही आउन सकोस् मेरो प्रभु, गवाही बनोस् यिनीहरूको म प्रार्थना गर्छु तपाईँ येशूको नाममा। पूर्ण रूपमा छुटकारा। निमोनियाका बिमारी, चिसोपनको आत्मा भाग, फ्री, फायर, गेट आउट, जाओ, अधिकार छैन, निस्कियो येशूको नाममा। धन्यवाद धन्यवाद। हातखुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भाग, शरीर दुख्ने बिमारी out in Jesus name. I pray in the name of Jesus. येशूको नाउँमा छुटकारा भएको म घोषणा गर्छु पिता। धन्यवाद मेरो परमेश्वर, हरेकलाई छुटकारा दिनुभयो, सबै महिमा तपाईँलाई दिन्छु अनि माग्दछु बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमिन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर आफ्नो जे पनि छ दशंश भेटी पठाउने इच्छा छ भने अथवा प्रभुको चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पठाउन सक्नुहुन्छ। अनि तपाईँको जे पनि छ प्रार्थना विषय पठाउनु होला, डाइरेक्ट वाट्सएपमा कन्ट्याक्ट गर्दै हुनुहुन्छ, यही नम्बरमा फोन गरेर बुझ्दा पनि हुन्छ। अनि पोखरामा हाम्रो चर्च आउने इच्छा छ भने आउन सक्नुहुन्छ। प्रे रिक्वेस्ट केही छ भने प्रार्थनाको विषय तपाईँले पठाउन सक्नुहुन्छ, प्रार्थना राख्न सक्नुहुन्छ। अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।